कान्छाले करारे भन्नुभएको
मैले त गएन,
जानुभयो
मलाई पनि त्यसै भैँसी गरेको
चस्मा ल्याएको त चस्मा
अरूले त गरिदिएपछि बाँधिन्छ, बाँधेपछि हेर्दैन गर्नु
लगाइदिएला मैले ल
कसले?
अस्ति बजार गएको चस्मा ल्याइदिएँ नातिनीलाई।
गरम भने सबैले यो काम गर्ने त होइन, गर्ने काम पनि होइन फेरि अहिले हेर्दाखेरि
कसले? बुवाले? त्यस्तो?
चस्मा त कालिका छोराले लाएर आएको दुईजनाले लहरमुठी खेल्छ भाँचेछ खुबको।
हामी बडा बुढो
ल
र बुढाले फेरि मेरो नातिनी टेस्ट गर्नुपर्छ 50 रुपियाँ गर्छ।
पहिला त्यही थियो। अब बुवाले पनि अब कहाँ हिँड्ने भाइ, भैँसी बिना बाँध्ने भने भैँसीले कहिले आउँछ त्यो कुराले
बुवा बजारभरि कोही ठाउँ घुम्नु भयो होला चस्मा खोल्नु।
साल ओ सालीले के मलाई भैँसी मैले त्यस चस्मा मैले कहाँ किन्न लाग्यो उतिखेर भात
अब बाउ पनि गयो होला क्या। कहाँ गइस् कहाँबाट आइस् भन्थे। अब आएर काखामा थुक्क बस्यो फेरि। अब एकतिर अब हिँड्न पर्छ, अब त्यहाँ तल त हिँड्थे, तल माइली आएर ल छोड्थ्यो, अब आफू गयो।
त्यति तल
अब थुक्क झन्
र माथि गएर
हाम्रो विवश र त्यो चाहिँ एकदम फुलफुलेर हुर्के।
सबैको सानो त्यही भयो त्यही
त्यसैमा सताउनु
विवश पनि भैँमै नटेकेर हुर्किया हो।
हाम्रो एउटाले त्यसै गरे
विवश पहिलो भएर त्यो फेरि अब उसलाई त अब दाजुभाइले, उसकै दाजुभाइले हेर्ने पनि हेर्ने भयो।
हो नि।
2 वर्ष अब उसले अब कति महिना बस्ने उहाँ
माइला जस्तो साइडलाई गर्दैन, माइला जति चाहिँ आमा जस्तै गर्थे,
गर्छ।
माइलालाई पनि राम्रो गर्थे। काने मान्छे यहाँ माइलो भेट्यो भने त यहाँ भन्थे, यहाँ काँधमा
धेरै जस्तो जसले केयर गर्छ त्यसलाई
जसले केयर गर्यो उसलाई।
धेरै केयर जसले गर्छ त्यसलाई केटाकेटीले पछ्याउँछ। हाम्रा लेखले अब जस्ता केटाकेटीले पनि पछ्याउँछ। मलाई ल्याएर
मलाई भने केटाकेटी मनै पर्दैन, केटाकेटी मलाई कहाँ लिनु मनै पर्दैन।
के अरे?
हाम्रो केटाले फेरि हैरान गर्छ। उहाँको झम्ट्या
कान्छीले पनि मन पराउनु रहेछ बच्चाहरूलाई त।
अब पनि केटाकेटी जस्तो नि त, पनि
कान्छीले त अब जम्मै त्यो
भेला गरेर मन्टेसरी हो।
मन्टेसरी हुन्छ त्यहाँ त बेलुकी राति सबै उल्ला घर पल्ला घरका जम्मै आउँछन्, खुसी हुन्छ, बस्छन्, उसले पनि बुझाउँछ गर्छ।
बाटो गजब छ।
यस्तो राम्रो बाटो
सलल्ल झ्याइ झ्याइ सलल्ल।
भोलि दिनभरि पनि यस्तै होला नि।
बाजा बजाउनु पर्दैन बाटोमा।
छैन उता त, उता त छैन।